नमस्ते सम्पूर्णलाई मैले स्वागत गर्न चाहे एडुपल नेपालको यस आधिकारिक फेसबुक पेजबाट। कुन ठाउँबाट को को हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् र भिडियोलाई धेरै माझ सेयर पनि गरिदिनु होला। हो, भ्याकेन्सी आइसकेको छ नेपाल राष्ट्र बैंकको, सिट धेरै छ र तयारी चाहिँ अब गजब राख्नु होला। किन भन्दाखेरि फर्स्ट पेपरमा जुन प्रारम्भिक छनौटको जुन त्यो परीक्षा त्यो इक्जाम भइसकेको छ, लिमिटेड मात्र सिट के अरे एप्लिकेन्टहरू पास हुनुभएको छ, त्यही मध्येबाट अब यो भ्याकेन्सी तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ है त। र सँगैसँगै स्याटरडे भोलि चाहिँ अब लाइसेन्सको इक्जाम पनि छ, थाहा छँदैछ। त्यसको लागि राम्रोसँग एकदम कुल माइन्डमा तपाईँले तयारी गर्नुहोला। इक्जाम परीक्षा हलमा चाहिँ समयमा पुग्नुहोला केही छिन अगाडि। अनि जस्तो ओएमआर सिटहरू फुलफिल गर्दाखेरि म यो फेसबुक पेजमा राखिदिउँला, त्यसमा पनि एक दुईचोटि आफूले प्र्याक्टिस पनि गर्नुहोला है त। इक्जामको समयमा कहिलेकाहीँ बिग्रिन सक्ने सम्भावना पनि हुन्छ, धेरैले बिगार्छन् पनि, त्यो पनि प्र्याक्टिस गर्नुहोला। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र म अब केही दिनपछि अब अनलाइनमा आइक्यूका क्लासहरू लिएर आउँदैछु। यदि तपाईँहरू पनि पढ्ने इच्छा बनाउनु भएको छ भने हामी एडुपल नेपालको फेसबुक पेज एडुपल नेपाल र त्यसै गरी हाम्रो युट्युब च्यानल लोकसेवा अड्डा भन्ने युट्युब च्यानल छ, त्यसमा पनि मैले भिडियोहरू राख्नेछु र हाम्रो टिकटक प्लेटफर्म पनि छ, त्यसमा पनि आउनु होला। नेपाल राष्ट्र बैंकको तयारी गर्ने सोच बनाउनु भएको छ लिखितको भनेपछि तपाईँहरूले सन्डे ओरिएन्टेसन क्लास छ बिहान 7 बजे। ओरिएन्टेसन क्लासमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ नेपाल राष्ट्र बैंकको लिखित तयारी कक्षाको लागि। एडुपल नेपालको सम्पर्क नम्बर रहेको छ 091 523 368 र एडुपल नेपाल अवस्थित छ धनगढी बसपाको नजिकै छ, मेन रोडमै छ, रातोपुलमा। फोन नम्बर हामीले यसमा राखिदिएका छौँ 091 523 368। त्यसै गरी ब्याङ्किङको तयारी सँगसँगै हामीले लोकसेवाको, शिक्षक सेवाको तयारीहरू पनि रेगुलर क्लासहरू चल्दैछ। कोरियन भाषाको, जापानिज भाषाको र आइएल्स पीटीको क्लासहरू पनि चल्दैछ है त। तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ एडुपल नेपाल धनगढीमा। भौतिक उपस्थितिमा हामीले क्लासहरू विगत 16 वर्षदेखि हामीले गराइरहेका छौँ। स्टुडेन्टको फिडब्याकहरू बुझेर कुनै पनि इन्स्टिट्युट बनाउनुभन्दा अगाडि विज्ञापनभन्दा पनि स्टुडेन्टहरूको फिडब्याक बुझ्नुहोला, त्यसपछि मात्र एडमिसन गर्ने काम गर्नुहोला। अनलाइन भन्ने बित्तिकै हामी हुरुक्क हुन्छौँ, सस्तो छ भनेर, त्योबाट अलिकति बस्नुहोला। जुन डेलिभर गर्न खोज्नुहुन्छ अनलाइन प्लेटफर्म सबैले नगर्लान्, तर जुन कमिटमेन्ट गरे हुन्छ त्यो अनुसार पनि क्लास हुनुपर्छ। सस्तो भन्ने बित्तिकै किनकि पैसा कम इस्युमा लोड गर्न सजिलो हुन्छ तपाईँहरूलाई, जस्तो 2-3 हजारको 1-2 हजारको छिटो गरिदिनुहुन्छ, तर त्यो पैसा तपाईँको सही ठाउँमा उपयोग भएको छ कि छैन। अनलाइन त जोइन गर्नुभयो, एक किसिमले अनलाइन जोइन गरेको छु भने तपाईँलाई दिमागमा हुन्छ, तर क्वालिटी क्लास नहुन सक्छ। त्यो हुनाले सबभन्दा पहिलो काम के गर्नु होला भन्दाखेरि विज्ञापनमा रिजल्ट यस्तो आयो त्यो आयो भन्नुभन्दा पनि, किन भन्दाखेरि प्रत्येक स्टुडेन्टहरू नयाँ हुन्, प्रत्येक इन्स्ट्रक्टरहरू नयाँ हुन्छन्, प्रत्येक वर्ष नै एउटै इन्स्टिट्युटमा एउटै टिचरहरू पढाइराख्ने काम पनि हुँदैन। तर इन्स्टिट्युट कस्तो छ, म्यानेज कसरी भइरहेछ भन्ने त्यो कुरा हेर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। राम्रो इन्स्टिट्युट छ भने राम्रो म्यान पावरहरू, टिचरहरू हायर गर्न खोज्छन्, अलिक बढी पे गरेर पनि। अनि क्वालिटीको कुराहरूमा कम्प्रोमाइज गर्दैनन् र जुन कमिटमेन्ट गरेका छन् त्यति नै डेलिभर गर्छन्। अलिक बढी नै गफ दिएर ए वर्षभरि पढ्न पाइन्छ अथवा पास नहुनसम्म पढ्न पाइन्छ, त्यस्ता कुराहरूमा टाइम वेस्ट नगरिदिनु होला। समय कम छ, यो 2-3 महिनाको समयमा पनि तपाईँको राम्रो अध्ययन छ भने सम्भावना एकदमै राम्रो छ। विगतका वर्षहरूमा हाम्रो अनुभव छ, भौतिक क्लास लिँदै गर्दा 150-200जना विद्यार्थीमध्ये पनि 14-15जना, 15-20जना नाम निकालिरहेका थिए एडुपल नेपालबाट नै। तपाईँहरूले त्यो रेकर्ड बुझ्न सक्नुहुन्छ, यतै आएर पनि हेर्न सक्नुहुन्छ कस कसको नाम छ भनेर। त्यो फेसबुकमा चिल्ला कुराहरूबाट चाहिँ अलिकति बस्नु होला एडमिसन गर्ने टाइममा चाहिँ है त। स्पेसली अनलाइन क्लासमा चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा तपाईँहरूले जानुभएको हुँदैन, अनि जुन विज्ञापनहरू हुन्छ लोभ लाग्दा त्यो चाहिँ अझ गजबकै हुन्छ। त्यो अझ त फेरि एआईले पनि बनाउने गरेको छ आजभोलि है। त्यो हुनाले टिचरहरू कस्ता छन्, त्यसको पृष्ठभूमि कस्तो छ, कति वर्षदेखि अगाडि सञ्चालन भइरहेछ, धेरै कुराहरू हेरेर। अनि मोस्ट इम्पोर्टेन्ट भनेको अहिले पढाउने फ्याकल्टी र म्यानेजमेन्ट कस्तो छ त्यो चेक गर्नुहोला। विगतको वर्षको रिजल्ट त हेर्नु पर्ला होइन, तर त्यो हेर्दै गर्दा बाँकी आफ्ना सिनियर्सहरूलाई, स्टुडेन्टहरूलाई फिडब्याक बुझ्नुहोला। ल, कुन कुन ठाउँबाट को को जोडिनु भएको छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् न है त। तपाईँहरूसँग भलाकुसारी गर्न मलाई पनि सजिलो हुन्छ। कुन ठाउँबाट जोडिनु भएको छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। मैले बोलेको कुरा अडिबल छ कि छैन, सुन्दै छ कि छैन, एकचोटि कमेन्ट बक्समा लेखिदिनुहोस्। कसैको पनि कमेन्ट आएन, सो that मलाई पनि के डाउट लाग्न सक्छ भने यो मैले बोलेको कुरा नसुनिएको पनि हुनसक्छ, कहिले इन्टरनेटले स्लो भएर अथवा अन्य कुनै प्राविधिक कारण पनि हुनसक्छ। यदि तपाईँहरू मैले बोलेको कुराहरू सुन्दै हुनुहुन्छ, म अडिबल छु भनेपछि कृपया कमेन्ट बक्समा हेलो भनेर लेखिदिनु होला, सो that मलाई पनि कुरा गर्न सजिलो हुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् र को को जोडिनु भएको छ म एकचोटि हेर्न चाहेँ। कुशवा सुजितजी जोडिनु भएको छ हामीसँग, त्यसै गरी हामीसँग ज्योति राणाजी राईजी पनि जोडिनु भएको छ, त्यसै गरी हामीसँग मनिष यादवजी पनि जोडिनु भएको छ, त्यसै गरी हामीसँग राज डङ्गौरा जोडिनु भएको छ, धेरैजना साथीहरू जोडिनु भएको छ। सर्लाहीबाट हेर्दै हुनुहुन्छ सुजितजी, कुशवा सुजितजी। अन्य साथीहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरौँ र केही क्युरिजहरू छ सोध्नुपर्ने छ भने चाहिँ मजाले ढुक्क भएर सोध्न सक्नुहुनेछ यसै प्लेटफर्मबाट है त।
이것은 무엇입니까? 1. 지하철. 2.
ओके,
비행기. 3.
हेलो लेख्नु भएको छ सुजितजीले, नमस्ते, गुड मर्निङ है त।
기차역.
अन्य साथीहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला, धेरै ग्रुपहरूमा सेयर पनि गरिदिनु होला, स्पेसली मेसेन्जर र वाट्सएप ग्रुपहरूमा पनि सेयर गरिदिनु होला।
정류장. 이것은 무엇입니까? 1. 지하철.
राज डङ्गौराले हेलो भन्नुभएको छ, हेलो भन्न चाहे सम्पूर्णलाई।
2. 비행기.
र अन्य साथीहरू पनि एकचोटि कमेन्ट बक्समा कुन कुन ठाउँबाट जोडिनु भएको छ एकचोटि टाइपिङ गरिदिनु होला, अल्छी नगरिकनै।
3. 기차역. 4. 정류장.
अलिकति यो प्राविधिक कारणले गर्दा कहिलेकाहीँ इन्टरनेट स्लो हुन्छ, नसुनिएको हुनसक्छ, रिकनेक्ट गर्नु होला। क्लास चाहिँ ओरिएन्टेसन नेपाल राष्ट्र ब्याङ्कको बिहान 7 बजे सन्डेबाट हुँदैछ है त।
이건 물입니다. 여기는 어디입니까?
आउन सक्नुहुन्छ एडुपल नेपाल धनगढीमा। हाम्रो सम्पर्क नम्बर रहेको छ 091 523 368। सम्पूर्णलाई एकपटक यो भिडियोलाई सेयर पनि गरिदिनु होला है त। ल, यति भन्दै तपाईँहरू माझबाट मैले बिदा मागेँ। एउटा अर्को सानो नोटिस, बेलुकीको क्लास चाहिँ हाम्रो लोकसेवाको जीके आइक्यू स्टार्ट भइसकेको छ, एक दुई दिन भएको छ। बेलुकी 4:15 बजेबाट क्लास हुने गर्दछ। मुकेश बुढाजी बाजुराबाट हेर्दै हुनुहुन्छ यतिखेर। बाजुराको के छ माहौल, कस्तो छ वेदर, जाडो बढेको छ कि छैन? बाजुरा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मुकेशजी? बाजुरा कुन ठाउँबाट? सुजितजी के छ अरू खबर नयाँ आफ्टर लङ टाइम? ल, यति भन्दै म तपाईँहरू माझबाट छुट्टिन्छु। बेलुकी र बिहान क्लासहरू हुँदैछन्, सम्पूर्ण क्लासहरू। सरी सर, खरिदारको तयारी गर्दैछु। ओके, युट्युबमा भिडियोहरू हेर्दै हुनुहुन्छ नि लोकसेवा अड्डामा, हेर्नु होला है त। केही दिनपछि म बेलुकी अथवा बिहान टाइम मिलाएर, अलिकति कार्यव्यस्तताले गर्दा मैले समय दिन सकेको छैन केही विगत 5-7 महिना 7-8 महिनाबाट। Bhakta Thapa good morning sir लेख्नु भएको छ। भक्त थापाजी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यतिखेर हामीलाई?
1번 방입니다. 2번 교실입니다.
कुनै त्यस्तो टपिकहरू आइक्यूको तपाईँहरूलाई गाह्रो लागेको छ भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, इनबक्स गर्नुहोला, म त्यो भिडियो बनाएर लोकसेवा अड्डा युट्युब च्यानलमा राख्ने नै छु है त।
3번 은행입니다. 4번 도서실입니다.
त्यस्तो कुनै गाह्रो टपिक छ भने। सबै ठिक छ लेख्नु भएको छ। ओके, that's good Kushwaha ji.
여기는 어디입니까?
भक्तजी कुन ठाउँबाट?
1번 방입니다. 2번 교실입니다.
ल, यति भन्दै तपाईँहरू माझबाट मैले बिदा मागेँ।
3번 은행입니다.
Thank you, thank you so much, have a good time, bye.
4번 도서실입니다.
YouTube channel भनिदिनु न Sir लेख्नु भएको छ। लोकसेवा अड्डा है, LOKSEWA AADDA, Loksewa अड्डा भन्ने युट्युब च्यानल छ, त्यसमा सम्पूर्ण भिडियोहरू राखिएको छ। कुनै त्यस्तो गाह्रो टपिक छ नयाँ छ भने चाहिन्छ भने भन्नु होला त। सुवेदी कृतिलाई पनि स्वागत गर्न चाहे। त्यसै गरी मुकेश बुढाजी पनि जोडिनु भएको छ, त्यसै गरी अन्य साथीहरू पनि जोडिने क्रम जारी छ। ओके, बझाङबाट लेख्नु भएको छ भक्त थापाले। बझाङ कुन ठाउँबाट? बझाङ अस्ति गएको थिएँ, सुरमा गाउँपालिका सुरमा सरोवरसम्म नै पुगेको थिएँ। Water image and mirror image, त्यसमा कम्प्लिट भिडियो राखिदिएको छु है मैले। कुशवाजी लोकसेवा अड्डा युट्युब च्यानलमा पुरै भिडियो छ। निर्मल सिंहजी जोडिनु भएको छ, गुड मर्निङ भन्न चाहे निर्मल सिंहजीलाई पनि। बझाङ कुन ठाउँबाट भक्तजी? लास्ट टाइम सुरमा सरोवरको मेलामा जाने अवसर मिलेको थियो, रमाइलो टुर भएको थियो। Hello sir, it's B Bijal. Okay, it's Bijal. Okay, hello, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ विशालजी? ओके, यो टपिक मैले राखिदिएको छु, water image mirror image by Tech Pant भनेर लेख्नु होला। युट्युबमा धेरै ठाउँमा भेटिन्छ, मजाले तपाईँहरूले एकदम क्लियर गरेर बुझ्नुहुन्छ। एकदम हाई क्वालिटीको भिडियो छ, 4K क्वालिटीको अपलोड गर्दैछु, हेर्नु होला, युट्युबमा हेर्नु होला है त। टिकटक फेसबुक भन्दा पनि युट्युबमा अझ बेटर होला। इस बिजाल धनगढीबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बिजालजी? कुन कलेजमा पढ्नुहुन्छ अथवा के को तयारी गर्दै हुनुहुन्छ? ओके, केदार देउरा, ए ओके देउराबाट, त्यहाँ पनि बस्यौँ हामीहरू। बिच्छर चौर पनि गइयो, त्यसपछि चैनपुर पनि पुग्यो। त्यहाँ एक दिन हामी बस्यौँ चैनपुरमा, फर्किँदाखेरि त्यसपछि सुरमा गाउँपालिका, त्यसपछि सुरमा सरोवर पनि पुग्यो, ट्रेकिङको लागि गएको थियो। त्यो ब्लग पनि आउँदैछ मेरो युट्युब च्यानलमा, त्यो भिडियोहरू कम्प्लिट छ, बझाङको त्यो पेरिफेरीको देउराको पनि छ है त, मैले राखेको छु। Thanks sir लेख्नु भएको छ। ओके, हेर्नु होला है त, युट्युबमा टेक पन्त भनेर सर्च गर्नु होला अथवा लोकसेवा अड्डा भनेर सर्च गरेपछि मजाले भेटिन्छ। अनि सेयर पनि गरिदिनु होला है त, युट्युब भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला है त। एएमसी ऐश्वर्य मल्टिपल क्याम्पस लेख्नु भएको छ। ओके, कुन लेभलमा पढ्दै हुनुहुन्छ? म पनि ऐश्वर्य विद्यानिकेतनको स्टुडेन्ट हो है त, धेरै पुरानो। 2055-56मा मैले ऐश्वर्य विद्यानिकेतनबाट एसएलसी भन्ने हुन्थ्यो त्यो टाइममा, 2056-55तिर मैले ऐश्वर्य विद्यानिकेतनबाट नै एसएलसी गरेको थिएँ है त। पुरानो, धेरै पुरानो सरहरू पनि हुनुहुन्छ त्यहाँ अहिले पनि हाम्रो टाइममा भएका सरहरू। पिएन सरले भर्खरै त्यहाँबाट रिजाइन के अरे रिटायर हुनुभयो। त्यसै गरी अन्य सरहरूमा धर्म भट्ट सर त्यही हुनुहुन्छ, सञ्जय पन्त सर हुनुहुन्छ, त्यसै गरी पुरानो सरहरू धेरै हुनुहुन्छ है त। कुन फ्याकल्टी हो तपाईँको, कुन स्ट्रिम हो, साइन्स, म्यानेजमेन्ट अथवा कुन लेभलमा पढ्दै हुनुहुन्छ विशालजी? जगत विशी हेलो नमस्कार सर, तपाईँको राम्रो भिडियो छ, मलाई बुझिन्छ सर। डेट एन्ड क्यालेन्डरको भिडियो र टाइम ओके, टाइम एन्ड वर्कको पनि बनाइदिएको छु है मैले। 3टा 4वटा भिडियो छ, त्यसमा 6-7वटा भिडियो बन्नेवाला छ। 3टा भिडियो हेर्नु त गजबकै भिडियो बनेको छ। टाइम एन्ड वर्कको पनि छ त्यसमा, एकदम बुझिने गरेर छ। लोकसेवा अड्डा भन्ने युट्युब च्यानलमा लाइभ सेक्सनमा गएर हेर्नु होला है त, त्यो रेकर्डेड भिडियोमा होइन, प्लेलिस्टमा नहेर्नु होला। लाइभ सेक्सनमा मैले 3टा भिडियो टाइम एन्ड वर्कको बनाएर राखेको छु। अब 2टा भिडियो अन्तिमको 2टा बाँकी छ। त्यसै गरी डेट एन्ड क्यालेन्डरको पनि फुल भिडियो छ, सम्भवतः लोकसेवा ज्ञानको युट्युब च्यानलमा होला अथवा फेसबुकमा पनि तपाईँले लोकसेवा के अरे date and calendar Tech Pant भनेर सर्च गरेपछि फेसबुकमा पनि आइहाल्छ है त, त्यो धेरै छ। सेकेन्ड इयर भन्नुभएको छ। ओके, सेकेन्ड इयर भनेपछि म्यानेजमेन्ट हो कि अथवा साइन्सतिर हो? पुष्पराज पाण्डे सरले पनि पढाउनुहुन्छ होला होइन, विकास जोशी सरले पनि पढाउनुहुन्छ होला। They are good guys,
4번.
गजबकै टिचरहरू छन्, पुरानो सरहरू पनि छन् है, धेरै पहिलादेखिका सरहरू। Okay, Bohara Subhanu good morning sir लेख्नु भएको छ। ओके सुभानुजी, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यतिखेर हामीलाई?
25번 문제입니다.
बोहराजी, बोहराजी भनेपछि बझाङबाट त होइन नि, बझाङ डोटी होइन, बोहरा।
슈퍼마켓은
सर मैले हिस्ट्री याद हुँदैन, मलाई हिस्ट्री याद हुँदैन। ओके, it's me Bijal, हाम्रो यो हिस्ट्री याद हुँदैन भन्नुभएको छ। हाम्रो मेमोरी टेक्निकको क्लासहरू पनि हुँदैछ। मकर खड्का सर हुनुहुन्छ यतिखेर हामीसँग जोडिनु भएको। जर्नल नलेजको लागि हो भने तपाईँहरू आउन सक्नुहुनेछ एडुपल नेपालमा। अब केही दिनमा चाहिँ क्लास चाहिँ जीके पोर्सन स्टार्ट हुन्छ। आइक्यू अब सकिने क्रम छ, केही दिन लाग्छ। बिहानको सिफ्टमा चाहिँ अब 8-10 दिन, 2-4 दिन लाग्न सक्छ, बेलुकी चाहिँ अलिक कम लाग्छ है त। ओके,
1.
हिस्ट्रीको हो भने तपाईँहरूले मेमोरी टेक्निक क्लासमै याद गर्न सकिने टेक्निकहरू हामीले ल्याएर आएका छौँ। त्यसमा ट्रेनरहरू हुनुहुन्छ। जीकेको क्लासको लागि हामीले कन्टेन्ट र मेमोरीसँग रिलेटेड गरेर दुवैलाई कम्पाइल गरेर एउटा कोर्स डेभलप गरेका छौँ, स्पेसली लोकसेवा आयोगलाई टार्गेट गरेर। त्यसमा तपाईँहरूले जस्तो नेपालको संविधानको बारेमा धारा उपधारा कण्ठ मजाले गर्न सकिने, 77 जिल्लाका विशेषताहरू, 77 जिल्लाहरू कण्ठै गर्न सकिने क्लासमा है त। त्यसै गरी एलडिसिजहरू होइन, यो धेरै कुराहरू छ, एकदमै क्लासमै याद गर्न सकिने।
26번 문제입니다.
जीकेको लगभग त्यही फर्मेटमा सबै कन्टेन्ट अलङ विथ मेमोरी ट्रिक्सहरू राखेर क्लास अगाडि बढेको छ।
2번 가방입니다.
मकर सर हुनुहुन्छ यतिखेर है त हामीसँग जोडिनु भएको। From Dhangadhi sir but now Mumbai sir, BBS सकेर बसेको।
3번 모자입니다. 4번 연필입니다.
okay, Mumbai कुन ठाउँमा हुनुहुन्छ? मुम्बई अब वर्ल्ड के अरे गेम सुरु हुँदैछ T20 होइन, त्यो टाइममा चाहिँ मुम्बई अब घुम्न आउनुपर्छ। इन्डियाको मुम्बई पनि अब
1번 책입니다.
घुम्नुपर्ने ठाउँमध्ये एउटा हो, त्यहाँ चाहिँ पुग्न सकिएको छ।
2번 가방입니다.
नेपालको धेरै ठाउँमा गइयो, इन्डिया पनि धेरै ठाउँमा गइयो, तर मुम्बई चाहिँ अब जाने भन्दा भन्दै टाइमले गर्दा त्यस्तै हुँदैछ।
3번 모자입니다. 4번 연필입니다.
मुम्बई गइन्छ होला अब नेक्स्ट। अब यो क्रिकेट कहिले छ नेक्स्ट इयर, त्यो टाइममा भएपछि बेटर, नत्र त्योभन्दा अगाडि पनि मुम्बई त्यो एरियातिर, बेङ्गलोर, Hubli, Goa त्यो साइडतिर चाहिँ घुम्न
28번 문제입니다.
여기는 어디입니까?
आउनुपर्नेछ अब। Okay, ल ठिक छ।
1.
अन्य साथीहरू पनि लेखिदिनु होला कमेन्ट बक्समा कुन कुन ठाउँबाट जोडिनु भएको छ।
축사입니다. 2.
एकचोटि तपाईँहरूसँग भलाकुसारी गर्न मलाई सजिलो हुन्छ।
양식장입니다.
ओके,
3. 양조장입니다.
सेयर पनि गरिदिनुहोस् है भिडियो, धेरैलाई सेयर गरिदिनुहोस् आफ्नो प्लेटफर्ममा, मेसेन्जर ग्रुपमा।
4. 비닐하우스입니다.
बेलुकी क्लास जीके आइक्यूको हो भने तपाईँहरू 4:15 बजे आउन सक्नुहुनेछ। बिहान पनि जीके आइक्यू क्लास सँगसँगै सेकेन्ड थर्ड paper पनि भइरहेको छ।
여기는 어디입니까?
बिहान अत्याधिक भिडभाड छ, अहिले चाप छ बिहान क्लासमा।
1.
बेलुकी क्लासमा आउँदा अझ बेटर होला। अगाडि क्लास बढिसकेको छ बिहानको।
축사입니다. 2.
भोलि चाहिँ अब निमावि लाइसेन्सको इक्जाम पनि छ, त्यसको पनि राम्रो दिन होला।
양식장입니다. 3.
जुहु बिच नियर सर लेख्नुमा छ। ओके, जुहु चौपाटी भन्छ सायद है त।
양조장입니다.
जुहु डाडर भन्ने ठाउँमा नेपालीहरू धेरै बस्छन्, त्यहाँको बारेमा धेरैले कुरा गरिराखेका हुन्छन्, त्यतातिरका साथीहरू पनि छन्।
4. 비닐하우스입니다.
ओके, जुहु बिच नजिक बस्नुहुन्छ, के गर्नुहुन्छ त्यता मुम्बईमा? त्यतिकै बस्नुभएको छ अथवा घुम्न जानुभएको हो अथवा जब अप्लाई गर्दै हुनुहुन्छ, के छ?
28번 문제입니다.
이 사람은 무엇을 하고 있습니까?
Lucknow to मुम्बईको टिकट चाहिँ 6-7 हजार आइसी छ जस्तो लाग्छ, 7-8 हजार।
1번
नेपालको काठमाडौँ धनगढीभन्दा सस्तो छ।
청소를 하고 있습니다.
त्यो भने टाइम बढी लागे पनि अहिले प्लेनले गर्दा लखनऊ मुम्बई चाहिँ छिटो पुग्न सकिन्छ।
2번 옷을 만들고 있습니다. 3번
वेल, अन्य साथीहरूले पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला आफ्नो फेसबुकमा र विभिन्न ग्रुपहरूमा।
그릇을 씻고 있습니다. 다림질을 하고 있습니다.
म एउटा इन्फर्मेसन दिँदैछु, नेपाल राष्ट्र बैंकको भ्याकेन्सी खुलिसकेको, जसले प्रारम्भिक परीक्षामा छनौट हुनुभएको छ, सम्पूर्णले तयारीमा जुट्नुहोला।
이 사람은 무엇을 하고 있습니까?
कम्पिटिसन अब अलिकति कम हुने भयो, किन भन्दाखेरि इक्जाम दिने कम हुन्छन् है त। र नेपाल राष्ट्र बैंकको क्लासको लागि यदि तपाईँहरू सोच बनाउनु भएको छ भने चाहिँ you can join our Edupal Nepal.
1번 청소를 하고 있습니다.
पर्सि बिहान 7 बजे सन्डे आउन सक्नुहुनेछ ओरिएन्टेसन क्लासको लागि है त।
2번 옷을 만들고 있습니다.
त्यसै गरी यदि तपाईँहरू लोकसेवा पढ्ने सोच बनाउनु भएको छ, निजामतीतिर नायब सुब्बा खरिदारको अथवा शाखा अधिकृतको तपाईँले जोइन गर्न सक्नुहुन्छ एडुपल नेपालमा बिहान 6:30 बजे र बेलुकी 4 बजेर 15 मिनटमा।
3번 그릇을 씻고 있습니다. 4번 다림질을 하고 있습니다.
त्यसै गरी हाम्रो कम्प्युटर क्लासहरू पनि रेगुलर बेसिसमा दिनभरि नै चलिरहेका छन्। कम्प्युटर मात्र नभएर हाम्रो कोरियन ल्याङ्ग्वेजको क्लासहरू, त्यसै गरी जापानिज ल्याङ्ग्वेज क्लासहरू रेगुलर बेसिसमा चलिरहेको छन्। हेल्थ इस्यु सर ओके लेख्नु भएको छ, ओके ट्रिटमेन्ट राम्रोसँग गर्नुहोला।
29번 문제입니다.
हेल्थ इस्यु यो त्यो चाहिँ अलिकता समस्या धेरै ठाउँमा अब यो नेपालबाट दिल्ली भनौँ न, चण्डीगढ, त्यसै गरी
케이크와 카레는 모두 얼마입니까?
17,000원입니다.
बरेली, राममूर्ति यो ठाउँतिर अनि मुम्बईतिर जाने गर्दछन् होइन।
2.
त्यहाँ ठुल्ठुला हस्पिटलहरू छन्, तर प्रपर ट्रिटमेन्ट भएपछि केही छैन।
27,000원입니다. 3.
अहिले धेरै रोगहरू पनि अब यो सुगर जस्तो दीर्घ रोग जस्तो मान्नुपर्छ।
13,500원,
धेरै रोगहरू जस्तो क्यान्सरको राजीव गान्धी हस्पिटलमा हजारौँको सङ्ख्यामा नेपालीहरू पुगेको हुन्छन्।
14,500원,
त्यस्तै दिल्ली म्याक्समा भयो, अपोलो, मेदान्ता होइन, जस्तो मुम्बईको पनि अब त्यो टाटा मेमोरियल यिनीहरूमा नेपालीहरू थुप्रो पुगेका हुन्छन्।
케이크와 카레는 모두 얼마입니까?
अब यो धेरै कुराहरू कस्तो छ अहिले यो खानपिनले गर्दा, अन्य कुराहरूले गर्दा र इन्भाइरोमेन्टले गर्दा र विभिन्न यो थाहा नभएर यो विभिन्न मेडिसिन्सहरूको मिसयुजले गर्दा, एन्टिबायोटिक्सहरूको मिसयुजले गर्दा धेरैलाई हेल्थ इस्युजहरू पनि आइराखेको हुन्छ।
1. 17,000원입니다. 27,000원입니다. 3.
हेल्थ इस्युज प्रपर ट्रिटमेन्ट र आफ्नो दिनचर्या सुधार्न सक्यो भने एकदम गजब गर्न सकिन्छ।
13,500원, 14,500원.
धेरै मेडिसिनमा डिपेन्ड गर्नु पनि हुँदैन जस्तो लाग्छ। योगा, प्राणायाम अनि विभिन्न मेडिटेसनहरू र सबभन्दा राम्रो भनेको वाक, दिनको 1-1.5 घन्टा जति हिँड्न सक्यो भने that will be best medicine है त।
30번 문제입니다.
अब अहिले यो सोसियल मिडियाजले गर्दा, यस्ता प्लेटफर्महरूले गर्दा होइन, रिल्सहरूले गर्दा एकदम यो हर्मोनल
사람은 어디에 있습니까?
1.
डिसब्यालेन्सहरू एकदमै छिटो विभिन्न सोचहरू आउने अनि स्क्रोल गर्दा गर्दा एकछिनमा दुखी, एकछिनमा खुसी, यो सबै निन्द्राहरूले गर्दा एन्जाइटी, डिप्रेसन यस्ता कुराहरू धेरै छन्।
책상 위에 있습니다. 2. 책상 뒤에 있습니다.
यसमा म्यानेज गर्न सक्नुपर्छ।
3.
दिनचर्या प्रपर बनाउन सक्नुभयो, एउटा सिस्टमेटिक वेमा जान सक्नुभयो भने चाहिँ धेरै हदसम्म यसलाई कम गर्न सकिन्छ है त।
책상 아래에 있습니다. 4. 책상 사이에 있습니다.
ल, अन्य साथीहरू पनि कुन कुन ठाउँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है त।
어디에 있습니까?
धेरै दिनपछि आएको छु, अस्ति पनि आएको थिएँ म एक दिन लाइभमा।
1.
अब चाहिँ बेलुकी क्लासहरू अनलाइनतिर पनि जाँदैछु।
책상 위에 있습니다.
यदि तपाईँहरू पनि बाहिर बसेर पढ्ने सोच बनाउनु भएको छ अनलाइनमा पनि जोडिनु होला र घरमै बसेर पनि खाली टाइममा जस्तो आइक्यूको भिडियोहरू हेर्नु छ भने चाहिँ लोकसेवा अड्डा युट्युब च्यानल छ, त्यसमा गएर पनि तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो नयाँ नयाँ भिडियोहरू अपलोड गरेकै हुन्छ र पुरानो भिडियो पनि थुप्रो छ है त।
책상 뒤에 있습니다. 책상 아래에 있습니다. 4. 책상 사이에 있습니다.
इक्जाममा सोधेका प्रश्नहरू लोकसेवा अड्डा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यति भन्दै तपाईँहरूबाट मैले आज बिदा मागेँ। Thank you so much यतिखेरसम्म मलाई सुनिदिनु भयो। Have a good time, bye. ल।